क्रान्तिकारीहरू के हुन्छन् भनेर भन्नुहुन्छ भने उनीहरू एउटा भौतिकवादी हुन्छन्। उनी भौतिकवादी हुन्छन्। जातभात त त्यसले मात्रै मान्ने गर्छ जसले अध्यात्मवादलाई मान्ने गर्छ। त्यही र मलाई दुःख लाग्छ त्यहाँका कथित माओवादीहरू, कथित क्रान्तिकारी मित्रहरूलाई को मानसिकता देख्दा मलाई दुःख लाग्छ। स्वयं जी, शक्तिजी, प्रचण्ड, केपीजी यो सरकारलाई एकदम निष्पक्ष ढङ्गले न्याय दियोस्। तपाईँको जीवित आत्माहरूलाई म यही भन्छु, जीवित आत्माहरूलाई निष्पक्ष न्याय दियोस्। कटघरामा उभिनुपर्छ। 25 कसको कति गल्ती छ, कसको त्यहाँ त्यो घटनामा कति संलग्नता छ, त्यही अनुसार नापतोल गरेर कसलाई 25 वर्ष, कसलाई 20 वर्ष, कसलाई 10 वर्ष, कसलाई 5 वर्ष, कोही त 2 महिना पनि हुन सक्छन्। सामान्य हेर्न मात्रै गएको 2 महिना पनि पर्न सक्छन्। त्यो उसको सहभागिता अनुसारको सजाय होस् निष्पक्ष ढङ्गले। होइन भने अब दलितहरू धेरै दलितहरूको धैर्यता टुट्न सक्छ। यस्तै हो भने दलितलाई मार्दै जाने हो भने, विभिन्न इस्युमा मार्दै जाने हो भने, हत्या गर्दै जाने हो भने दलित एक दिन बाध्य भएर हतियार उठाउन सक्छन्।
आदरणीय दर्शकबृन्दहरु, थरकोट नेसनल विकली युट्युब च्यानल र DMN online TV तपाईहरुका च्यानल हुन्। यी च्यानलहरू तपाईहरुको माया सरसल्लाह सुझावले गर्दा नै तीव्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाइक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्। हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग कुनै प्रतिभाहरु छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरु जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईहरू हामीहरूको माझमा रहनु, हामी तपाईहरूको माझमा रहनेछौँ भन्ने तपाईहरूलाई जानकारी गराउँछौँ।
एउटा सोती गाउँ पश्चिम रुकुम, जहाँ जनार्दनजीको क्षेत्र हो, जहाँ जनयुद्धकालमा त्यो एउटा आधार इलाका हो, त्यस्तो क्षेत्रमा यस्तो दुःखद घटना घट्नु साह्रै विडम्बनाको कुरा हो।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरूकै च्यानल हुन्। तपाईहरूको माया सरसल्लाह सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्नो पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरूले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरूको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईहरूसँग पनि कुनै प्रतिभाहरु छन् भने, तपाईहरूसँग पनि कुनै प्रतिभाहरु भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने तपाईहरूले आफ्ना प्रतिभाहरू कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरू र हामीहरू बीचको सम्बन्ध नौ र मासु बीचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरूको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरूसँग नजिक हुनेछौँ, तपाईँ कहाँ आइपुग्नेछौँ र तपाईँका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाईँ र हाम्रो बीचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नौ र मासु बीचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईँहरूको माझमा अवगत गराउन चाहन्छु। तपाईँहरू हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईँहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईँहरूको साथ रहनेछौँ र तपाईँहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईँहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्।
र हाम्रा च्यानलहरूलाई लाईक, शेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईहरुको एक लाइक, एक शेयर र एक सब्सक्राइबले तपाईहरुको सरसल्लाह, सुझाव, मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईहरु हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईहरुको साथ रहनेछौँ। तपाई र हामीहरू बीचमा नङ र मासु बीचको सम्बन्ध रहनेछ। यदि तपाईहरुको सरसल्लाह, सुझाव र तपाईहरुको लाईक, शेयर, सब्सक्राइब नै भएन भने यी च्यानल कसरी अगाडि बढ्ने? अनि यी च्यानल अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईहरु नै हुनुहुन्छ। त्यसकारण तपाईहरुले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाईक, शेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरकोट नेसनल युट्युब च्यानल र TMN online TV हेर्दै हुनुहुन्छ भने तपाईहरूको साथमा म छु दोर्न। हामी यतिखेर घुम्दा घुम्दै दाङको तुलसीपुरमा आएका छौँ र हामी दाङको तुलसीपुरमा आउँदा बित्तिकै हामीले एकजना अतिथि पाएका छौँ, जो दलितहरूको सवालको मात्र नभएर देशभरको आन्दोलनहरूको हकहितको लागि आवाज उठाउने एकजना हामीले पाहुनालाई निम्ताएका छौँ। तपाईँले क्यामेराको पर्दाभित्र देखिसक्नु भएको छ, उहाँ हुनुहुन्छ चूर्ण सुनार। आज हामी उहाँसँग रुकुम जाजरकोटको घटनाको विषयवस्तुलाई लिएर भलाकुसारी गर्नेछौँ। स्वागत छ यहाँलाई हाम्रो थरकोट नेसनल युट्युब च्यानल र TMN online टिभीमा।
धन्यवाद तपाईँको थरकोट युट्युब च्यानललाई र सम्पूर्ण यो युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र नमस्कार, अभिवादन गर्न चाहन्छु।
आजभोलिका दिनहरू कसरी बिताइरहनु भएको छ?
अब लकडाउन छ अनि अब कोरोना भाइरसले अब विश्वव्यापी रूपमा एउटा महामारीको परिस्थिति सिर्जना गरेको छ र अब म पनि त्यही मारमा परेको छु। म पनि अब घरमै लकडाउनलाई मतलब शिरोधार्य गर्दै घरमा बसिरहेको छु। सानातिना घरको सरसफाइ गर्ने, अब श्रीमतीलाई म्याडमलाई सहयोग गर्ने, यस्तै यस्तै काम गरेर मैले अब अध्ययन गर्ने, अब फेसबुक सामाजिक सञ्जालहरू हेर्ने, अब तपाईँको यी कान्तिपुर मार्फत तपाईँ विभिन्न विद्वानहरूको लेखको रचनाहरू पढ्ने, यसरी चाहिँ आफ्नो दिनलाई मैले व्यतीत गरिरहेको छु।
तपाईँ त अझ भन्नुपर्दा एउटा राजनीतिक कर्मी पनि, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। तपाईँ यसरी घरमै बसेर घरमै दिन बिताउँदा आतुरी लाग्दैन? के छ, कसरी बसिरहनु भएको छ?
हो, आतुरी लाग्छ, छटपटी हुन्छ, अनि अब कहिलेकाहीँ अब दिगदार पनि लाग्ने गर्छ होइन। अब त्यसलाई अब मैले आफूलाई आफ्नो मानसिक उसलाई चाहिँ सन्तुलनलाई कायम राख्नुको निम्ति अध्ययन, मनन, चिन्तन गर्ने, अनि अब कहिलेकाहीँ फेरि शारीरिक व्यायामको निम्ति पनि अब कामहरू गर्ने, सरसफाइ गर्ने, कपडा धुने, खाना बनाउने लगायत कामहरू गरेर मैले आफ्नो मतलब समय चाहिँ त्यसरीतिर अलिक ध्यान केन्द्रित गरेको छु र त्यसले गर्दा पनि मेरो मनोविज्ञानमा चाहिँ असर नपरोस् भन्ने खालले पनि मैले त्यस्तो व्यायामहरू गर्ने गरेको छु, कामहरू गर्ने गरेको छु, अध्ययन मनन चिन्तनहरू गर्ने गरेको छु। यसरी नै दिन बिताएको छु। अब छटपटी त लाग्दो रहेछ, किनभने 24 घन्टा डुलेको घुमेको, साथीभाइहरूसँग भेटघाट गरेको, नेताहरूसँग कुराकानी गरेको, छलफलहरू गरेको मान्छेलाई अब एउटा घरमा थुनिएर बस्दाखेरि अब त्यो उलो नै लाग्छ, छटपटी त हुँदो रहेछ होइन। तर अहिले त अब लगभग बानी परियो भनौँ, अब समय लामो समय भयो, अब 75 लगभग दिन जति लकडाउन भएको पनि सुरु पुगिसक्यो। त्यसले गर्दा अब अभ्यस्त पनि भइयो भनौँ, घरभित्र बसेर पनि अभ्यस्त भइयो।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले क्यामेराको पर्दाभित्र देखिरहनु भएको छ आजका हाम्रा पाहुना, आजका हाम्रो अतिथि हुनुहुन्छ चूर्ण सुनार। ठिक छ, अहिले देशमा कोभिड-19 कोरोना भाइरसले एकदम देश सशङ्कित बनाएको छ। यो अवस्थामा तपाईँ हामी जो जहाँसुकै जुनसुकै अवस्थामा आबद्ध भए तापनि, हामी जहाँ जहाँ आबद्ध भए तापनि अहिले हामी घरमै बसौँ, लकडाउन नेपाल सरकारले तय गरेको लकडाउनको नियमलाई पालना गरौँ, सामाजिक दूरी कायम गरौँ र हामी रोगबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, घर परिवारलाई बचाउँ, सिङ्गो देशलाई बचाउँ भन्न चाहन्छु। हामी अलिकति अब कुराको प्रसङ्ग बदलौँ। यतिखेर रुकुम र जाजरकोटको घटनालाई लिएर एउटा आमाको कोख रित्तिएको छ, कसैको हातको चुरा फुटेका छन्, सिउँदो पुछिएको छ,
कसैका बाआमाले अब मेरो छोरो कतिखेर आउला, कहिले आउला भनेर ऊ हिँड्ने गोरेटाहरूमा हेर्नु परेको छ, पीडाहरू खेप्नु परेको छ। कतिका आँसु बगिरहेका छन् भने कतिको हाँसो उठिरहेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ? कसरी हेर्नुभएको छ रुकुम जाजरकोटको घटनालाई?
अब मेरो रुकुमको सोती गाउँको घटनाको विषयमा म अत्यन्तै गम्भीर छु, अत्यन्तै दुःख लागेको छ। 21औं शताब्दीमा हामी मानव जाति आइपुग्दा पनि जातीय रूपमा, छुवाछुतको रूपमा यस्तो एउटा जर्जर, एउटा जङ्गली प्रकारको, नृशंस प्रकारको, पाशविक किसिमको त्यो हत्या चाहिँ भयो। दलितको भएको नाताले बिहे गर्न भने गएको, दुलैनी निकाल्न भने गएको एउटा दलित युवा आज मृत्युवरण गर्न पुगेको छ। मलाई दुःख लाग्छ। साँच्चै भन्ने हो भने अब यो धेरै कुराहरू आउन सक्छन्। एउटा सोती गाउँ पश्चिम रुकुम, जहाँ जनार्दनजीको क्षेत्र हो, जहाँ जनयुद्धकालमा त्यो एउटा आधार इलाका हो, त्यस्तो क्षेत्रमा यस्तो दुःखद घटना घट्नु साह्रै विडम्बनाको कुरा हो। मलाई त के लाग्छ, म एउटा निष्कर्षमा के पुगेको छु भन्नुहुन्छ भने सायद नेपाली क्रान्तिको 10 वर्ष युद्धले सायद मान्छेको मन मस्तिष्कलाई बदलेको रहेनछ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरो, हाम्रा नेताहरूले, हाम्रो क्रान्तिले बिल्कुल एउटा सत्ता परिवर्तन गर्ने र कुर्सी परिवर्तन गर्ने, कुर्सीमा बस्ने व्यक्तित्वहरू परिवर्तन गर्ने मात्रै काम गरेछ भन्ने म निष्कर्षमा पुगेको छु। किनभने माओवादीहरू, क्रान्तिकारीहरू के हुन्छन् भन्नुहुन्छ भने उनीहरू एउटा भौतिकवादी हुन्छन्। उनी भौतिकवादी हुन्छन्। जातभात त त्यसले मात्रै मान्ने गर्छ जसले अध्यात्मवादलाई मान्ने गर्छ। त्यही भएर मलाई दुःख लाग्छ त्यहाँका कथित माओवादीहरू, कथित क्रान्तिकारी मित्रहरूलाई को मानसिकता देख्दा मलाई दुःख लाग्छ। स्वयं अझै त्यहाँको वडाध्यक्ष जस्तो व्यक्तित्वले त अघि कन्ट्रोल गर्नुपर्ने, ती युवा हत्या नगरेर बरु सानातिना सजायहरू दिएर त्यसलाई चेतावनी स्वरूप घर पठाइदिनु पर्ने ठाउँमा हिंसा नै उत्रिनु, दलित भने अपमान गर्नु, मारिनु, यो अत्यन्तै दुःखद कुरा हो। एउटा क्रान्तिकारीले त्यस्तो व्यवहार गर्छ भने यहाँ एउटा मनुवादी चिन्तन बोकेका, हिन्दू धर्ममा कट्टर भएका मान्छेहरू भयो, अध्यात्मवादी सोच राख्ने मान्छेहरूले झन् के गरेर गर्छन्, थुप्रै काम गरिरहेका छन्। साँच्चै भन्ने हो भने इतिहासमा हामीले थुप्रै यातना भोग्दै आएका छौँ हामी दलित भएको नाताले। साँच्चै भन्ने हो भने मनुस्मृतिलाई हामीले अध्ययन गऱ्यौँ भने उच्च जातिका चेलीबेटीहरूसँग दलितका युवाहरूले, अछुत जातिका युवाहरूले प्रसङ्गवश, संयोगवश प्रेम भएपछि तपाईँको यौन संसर्ग भयो भने लिङ्गै काटेर मारिएका इतिहास पनि यहाँ छन्। थुप्रै तपाईँ उनलाई फाँसीको सजाय दिएको पनि छन्। तर त्यही कथित उपल्लो जातिका मान्छेले तल्लो जातिका दलित युवतीहरूलाई सँग शारीरिक सम्पर्क भएको खण्डमा उसलाई जाति घटाउने मात्रै कारवाही पनि भएका हामीले पढेका छौँ इतिहासमा। भनेपछि अब यस्तो मतलब दुर्दशापूर्ण यस्तो एउटा चिन्तनमै कहाँ रहेछन् त साथीहरू, यो समाज कहाँ रहेछ त भन्ने दुःख लाग्छ मलाई। क्रान्तिकारी मित्रहरूले कमसेकम म त अहिले के निष्कर्षमा पुगेको छु भन्नुहुन्छ भने माओवादी साथीहरूले जस्तै चीनमा क्रान्ति सम्पन्न हुने बेलामा अध्यक्ष कमरेड माओले लास्टमा पछि पश्चाताप गर्नुभएको छ। उहाँले आफ्नो सांस्कृतिक मन्त्रालयलाई यो वेश्याहरूको मन्त्रालय हो, त्यहाँ गएर बमबारी ठोक भनेर आदेश दिनुभएको छ आफ्नो कार्यकर्ताहरूलाई। हो, उहाँले पश्चाताप गर्नुभएको छ। के मानेमा भन्नुहुन्छ भने हामीले सत्ता परिवर्तन गऱ्यौँ, सबसे अरू राज्य सत्ता परिवर्तन गऱ्यौँ, तर मान्छेको दिल दिमाग परिवर्तन गर्न सकेनौँ। यसकै परिणामस्वरूप आज व्यक्तित्वहरू आइरहेका छन् भनेर हामीले सँगसँगै युद्धको सँगसँगै सांस्कृतिक आन्दोलन पनि गर्नु पर्थ्यो भनेर माओले पश्चाताप गर्नुभएको इतिहास आज ताजै छ। सायद क्रान्तिकारी थुप्रै साथीहरूले यो कुरा पनि जान्नुभयो होला, बुझ्नुभयो होला, उहाँहरूलाई थाहा छ यो कुरा, तर जनताको दिमागलाई पुरै चेन्ज गर्न सक्नु भएन उहाँहरूले। यो अत्यन्तै दुःख लाग्छ। साह्रै दलितप्रति अत्यन्तै छ, हामीलाई अपमान भयो, दुःख भयो। अझै भन्ने हो भने थुप्रै हामीले भोगेका छौँ, थुप्रै अन्तर्जातीय विवाह भएका छन्, खोस्री लगिएका छन्। मै सहभागी भएको थुप्रै इलाका प्रहरी कार्यालय तुलसीपुरमा सहभागी भएको अन्तर्जातीय विवाहमा सहभागी भयो, उमेर नपुगेको भनेर कैयौँ जोडीहरूलाई बिछोड बनाइएको छ। जस्तै अहिले पनि काभ्रेका अमित मिजार भन्ने एकजना भाइ अन्तर्जातीय ब्राह्मणको छोरी बिहा गर्नुभएको थियो। बिहा गरेको 1-2 महिना पछाडि उहाँको शव, उहाँको लास धादिङमा एउटा झुन्डिएको अवस्थामा भेटेको थियो। उहाँको लास अहिले पनि टिचिङ हस्पिटलमा चाहिँ राखिएको छ, सदिगति भएको छैन। सायद अधिक मिचारको लासले आज गिज्जाइरहेको छ रुकुमको घटनाहरूलाई। उनी हाँसिरहेका छन्, दुर्भाग्य गिज्जाइरहेका छन्, उनको मृत शरीरले गिज्जाइरहेको छ। थुप्रै चेलीबेटीहरू यहाँ बोक्सीको नाममा अनि चिया छोएको नाममा, कुवा छोएको नाममा, विभिन्न नाममा आज दलितहरू हत्या हुँदै गइरहेको छ र साथीहरूलाई छोएको छैन। मलाई लाग्छ अमेरिकाको अस्ति भर्खर एउटा घटना भयो, त्यहाँ अश्वेत जातिमाथि एउटा प्रहरीले हिरासतमा चाहिँ एउटालाई गर्दन थिचेर चाहिँ मार्ने काम भयो। त्यसमा स्वयं त्यहाँका श्वेत जातिहरू, अश्वेत जातिहरू सबै आन्दोलनमा उत्रेका छन्। त्यहाँ यो आन्दोलनलाई थेक्न डोनाल्ड ट्रम्पलाई हम्मे हम्मे परिरहेको छ। 40.5वटा सहरमा कर्फ्यू लाग्ने स्थिति पैदा भएको छ। तर यहाँ दलित आन्दोलनलाई छोएन, दलितहरूलाई छोएन, एउटा कुरा यो छ। त्यसले गर्दा यो अत्यन्तै विडम्बनापूर्ण ऊ हो। 21औँ शताब्दीको एउटा लाजमर्दो घटना हो यो। अझै पनि हाम्रो दिल दिमागमा सायद हामी मान्छे होइनौँ जस्तो लाग्छ मलाई। हामीले अन्न खाइसकेपछि मान्छे हुनुपर्थ्यो, मान्छे हामीले अन्नलाई पनि घाँसको रूपमा खाइरहेका छौँ। हाम्रो दिमागभरि उच्च जातिका मान्छेहरूको दिमागमा भरि अझै अहिले पनि गोबर रहेछ, गोबर भरिएको रहेछ, मानवीय दिमाग रहेनछ, मानवीय चेतना रहेनछ भन्ने लाग्छ मलाई। त्यसले गर्दा साह्रै दुःख लाग्छ सम्झिँदाखेरि। साँच्चै सम्झिँदाखेरि त म बुढो छु, अब यही पनि अब बदलाको स्वरूप जानुपर्छ कि युद्धमा जानु पनि तयार छु भन्ने पनि लाग्छ, जानुपर्छ कि भन्ने पनि लाग्छ मलाई कहिलेकाहीँ त। तर त्यसो त राम्रो त होइन। जातीय हिंसा, जातीय लडाइँले त राम्रो परिणाम त दिँदैन, राम्रो ठाउँमा गन्तव्यमा त लग्दैन। त्यसले गर्दा यो गर्नु हुँदैन भन्ने लाग्छ सम्झिँदाखेरि। रगत उम्लिन्छ। तिनका गीतहरू सुनिरहेको छु मैले अहिले, युट्युबमा थुप्रै गीतहरू आएका छन्, अनि मेरो त्यो गीत सुन्दा आँसु आउँछन्। हृदय मुटुलाई मेरो हृदयलाई करौँतीले रेटे जस्तै अनि पीडा हुन्छ, के गर्नुहुन्छ, पीडा भएर के गर्ने, सहनै पर्दो रहेछ। अनि यो ब्राह्मणवादी राज्य सत्ता, यो जातीय व्यवस्थाभित्र यहाँ जुनैसुकै क्रान्तिकारी मान्छेहरू आए पनि यहाँ हुनेवाला केही देखिनँ मैले। यहाँ सत्ता मात्रै परिवर्तन भएको छ, अनि अब कुर्सी परिवर्तन भएको छ। यहाँ एउटा व्यक्ति बस्थ्यो त्यो कुर्सीमा, आज व्यक्ति भिन्नै व्यक्तिहरू त्यो कुर्सीमा छन्, तर समाजलाई परिवर्तन गर्न सकेका छैनन्, समाजको दिल दिमागलाई परिवर्तन गर्न सकेका छैनन्। हुन त ठुल्ठुला तिनै नेताहरूले भन्थे हामीलाई, आफ्नो टाउकोमा आफै आगो लगाऊ, आफैबाट सुरु गर भन्ने भन्थे, तर हामीलाई भनेको मात्र रहेछ। स्वयं त्यो हामीलाई सन्देश दिने नेताले समेत आफ्नो टाउकोमा आगो लगाउन सकेका रहन्छ, आफ्नो दिमागलाई परिवर्तन गर्न सकेका रहन्छ त्यो नेताले। र एउटा ढोङ भन्छु मैले त, ढोङ मात्रै हामीलाई सिर्जना गरिरहेको रहेछ। हाम्रो जिन्दगी बर्बाद गराइयो, आज त्यही सपना देखाएर बर्बाद गराइयो हामीलाई। आज बुढेसकाल लागेको छ, हामी दुःख पाएका छौँ र पीडा समाजमा अपमान खेपेर बाँच्नु परिरहेछ। यही हो रुकुमको घटनाको विषयमा, यही हो छोटोमा चर्चा गर्नुपर्दाखेरि।
अहिले चूर्णजी, अहिले देशभर आन्दोलनहरू भइरहेका छन्। रुकुम र जाजरकोटको घटनाको विषयलाई लिएर ठाउँ ठाउँमा आन्दोलन भइरहेका छन्। के यो आन्दोलनले मात्र सार्थक हुन्छ होला?
अब हुँदैन, आन्दोलन एउटा दबाब स्वरूप हो। राज्यलाई यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने दबाब स्वरूप मात्रै हो यो आन्दोलनले। खास गरी आन्दोलन, अब आन्दोलन जो दबाब सिर्जना भएको छ, हो दबाब सिर्जना भएको छ। हिजो भर्खरै संसदमा पनि त्यहाँको नेपाली कङ्ग्रेसका मान्छेहरूले पुष्पा भूषालले आवाज उठाउनु भयो, विशेष तपाईँको संसदीय समिति गठन हुनुपर्छ अनि सोधी घटनाको विषयमा छानबिन हुनुपर्छ र बदमासहरूलाई कडाभन्दा कडा कारवाहीको हुनुपर्छ, सजाय हुनुपर्छ भन्ने ढङ्गबाट आवाज उठाउनु भयो। त्यसै कारणले अब संसदीय समिति, विशेष समिति गठन।
यो भनिन्छ नि अहिले शक्तिबहादुर बस्नेत र प्रभाकरको दुई पक्षका मान्छे छन्।
हजुर।
कुट्ने मान्छे शक्ति बस्नेतको, मारिने मान्छे, अरे कुट्ने मान्छे प्रभाकरको, मारिने मान्छे शक्ति बस्नेतको भनिन्छ। यसलाई कसरी हेर्नुभएको छ? उसो हो भने होइन, मृतकहरूको आत्माले शान्ति पाउनलाई र मृतकहरूको आफन्तले दोषीहरूलाई कटघरामा उभ्याइनुपर्छ, उनलाई सजाय दिनुपर्छ भनिन्छ भने कस्तो खालको आन्दोलनको स्वरूप हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सजाय अब कडाभन्दा कडा अब संसदीय समिति बन्ला, बन्ने अवस्थामा छ, जाला त्यहाँ अध्ययन गर्ला होइन। तर मलाई लाग्छ अब आन्दोलन जति गरे पनि हामीले देख्यौँ, विगतका घटनाक्रममा देख्यौँ, जस्तै कैलाली कञ्चनपुरको त्यो एउटा बहिनी के पन्त बहिनीको घटना हामीले हेऱ्यौँ। अब त्यसमा कस्ता मान्छेहरू संलग्न थिए, खै त आज त्यो उनका बाबुआमा अब आन्दोलन भए, थुप्रै आन्दोलनहरू चर्क्या नचर्क्या होइन, तर खै त त्यो काण्डले केही उलिएन, उसले न्याय पाएनन्। त्यसले गर्दा भोलि मलाई लाग्छ एउटा जनार्दनजी पनि एउटा पावरमा भएको हुनाले, शक्तिजी पनि एउटा पावरमा भएको हुनाले अब सायद यो ऊ पनि यस्तै सेलाएर जान सक्छ भन्ने मलाई शङ्का लाग्छ, मलाई सन्देह छ यो उसमा पनि न्याय पाउलान् भन्ने विषयमा मलाई सन्देह छ। र अर्को कुरा मैले अहिले पनि मानसिकता के बनाइरहेको छु भने अब सबैको चौतर्फी दलित आन्दोलनको दबाब, त्यो संसदीय समितिको दबाब, विभिन्न मिडियाहरूको दबाबको कारणले हो अब 5-7 महिना 8-10 महिना जेलमा राखिएला तिनलाई, तर आगामी वर्षमा एकपटक राष्ट्रपतिद्वारा गणतन्त्र दिवसको दिन थुप्रै कैदीहरूलाई, थुप्रै जेल बस्ने मान्छेहरूलाई एउटा आम माफी दिने प्रचलन छ। त्यो प्रचलन अनुसार सायद ती मान्छेहरूलाई सायद त्यसै बेलामा रिहा उनलाई आम माफी दिइन्छ भन्ने सोच पनि मैले बनाइसकेको छु। त्यही भएर खुबै बस्ला, 5-7 महिना बस्लान्, तर आम माफीमा उनी पर्छन्, किनभने उनका विशेष मान्छेहरू छन्, जनाजीका एकदम नजिकका मान्छेहरू छन्, वडाध्यक्षहरू उहाँ छन्, माओवादी तत्कालीन माओवादीका मान्छेहरू हुन्, त्यसैमा आम माफीमा पर्छन्। त्यस कारणले हेऱ्यो कारवाही त गरायो नि त के अरे भन्ने ढङ्गबाट जनताको आँखामा छारो हाल्ने काम हुन्छ र योभन्दा अरू केही हुँदैन जस्तो लाग्छ मलाई। अनि
यसको मतलब त्यसो भएपछि अब उनीहरूले माफी मात्रै माग्नेछन् र मृतकको आत्माले शान्ति पनि पाउन सक्ने छैन र उनीहरू दोषीहरू कठघरामा पर्नबाट मुक्त हुनेछन् भन्ने लाग्छ त यहाँलाई?
एकदम त्यही लाग्छ। अब तपाईँ मृतकको आत्मा त अब म एउटा भौतिकवादी नाताले आत्मालाई मैले मान्दैन, म मृतक मरिसक्यो, सक्यो घटना, मतलब आत्मशान्ति कसको, जीवितहरूको आत्मशान्ति हुनु पऱ्यो कि। जीवित जो आमा हुन्छ, भाइ बहिनी छन्, इष्टमित्र छन्, दिदी बहिनी होलान्, फुपू चेलीहरू होलान्, फजुहरू होलान्, थुप्रै नाताहरू होलान् नवराज विक लगायतका 6 जनाका, तर उनको आत्मशान्ति हुनु पऱ्यो। मरेको मान्छेको आत्मशान्ति हुँदैन। म भौतिकवादी चेतना राख्ने भएको हुनाले म त्यसमा चाहिँ मेरो विश्वास छैन। हो जीवितहरूको आत्मा हो, मैले न्याय त पाएँ है, मेरो छोरालाई मारे बापतमा यिनीहरू कमसेकम 25 वर्ष जेल त गए नि भनेर आत्मशान्ति, जीवितहरूको आत्मशान्ति हुन्थ्यो। तर न्याय पाएपछि है अब हेर्न बाँकी छ जनार्दनहरूले कति एउटा निष्पक्ष भएर न्याय दिन सक्छन् ती जीवित आत्माहरूलाई, नवराजीका आफन्तहरूलाई, उनका आत्माहरूलाई कतिको चाहिँ न्याय दिन सक्नुहुन्छ निष्पक्ष ढङ्गबाट, शक्तिजीहरूले कति दिन सक्नुहुन्छ।
त्यस्तो भएपछि अब दलितहरूले आफ्नो आन्दोलनलाई स्थगित गर्दा हुन्छ? आन्दोलन
नै आन्दोलन अहिले स्थिति गर्नु हुँदैन। अब आन्दोलन त अब क्रमशः अहिले एउटा भनौँ एउटा स्थितिमा परिस्थितिमा अब मान्छेको दलितको आवेग आएको छ, आक्रोश आएको छ र अब केही समयपछि आन्दोलन स्वतः निष्क्रिय हुन्छ, किनभने महिनौँ वर्षौँसम्म मान्छे आन्दोलनमा आउँदैन, आउँदैन नि त। त्यो त आज लाग्ने जाँगर भोलि नलाग्न सक्छ मलाई, त्यसले गर्दा निरन्तर आन्दोलन होला भन्ने त लाग्दैन। अनि आन्दोलन गरेका छन् दलितहरूले, 75-77वटा जिल्लाबाट आन्दोलन भएको छ अनि आन्दोलन आवाज उठेको छ, ठाउँ ठाउँमा मिडियाहरूबाट तपाईँ आवाज उठिरहेको छ, सम्पूर्ण मिडियाकर्मीहरू सम्बन्धित घटनास्थलमै गएर सम्बन्धित व्यक्तिहरूलाई पीडक र पीडित दुवै पक्षबाट पनि इन्टरभ्यूहरू लिने कामहरू भएका छन् र आन्दोलन नभएको होइन। यो मुद्दा नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रियकरणसम्म भइसकेको छ। अस्ति मैले न्युजमा सुनेको संयुक्त सङ्घसम्म बोलिसक्यो, संयुक्त राष्ट्र सङ्घसम्म बोलिसकेको छ, अन्तर्राष्ट्रियकरणसम्म भएको छ, नभएको होइन। दबाब योभन्दा कति दबाब दिनुपर्छ यो राज्यलाई, अब योभन्दा बढी दबाब दिनुपर्छ भने अब बन्दुकी उठाउनुपर्छ, बन्दुकीले अब न्याय दिएला होइन भने आवाज यही हो। यसलाई हृदयगम गर्नु पर्यो, आत्मसात गर्नु पर्यो। दलितहरू सब उठेका छन्, दलितको आत्मा रोएको छ अनि अरू मान्छेको पनि आत्मा रोएको छ। संयुक्त राष्ट्र अन्तर्राष्ट्रियकरण भइसक्यो यो केस, अन्तर्राष्ट्रिय तपाईँको संयुक्त राष्ट्र सङ्घसम्म बोलिसक्यो भन्ने विषयलाई लिएर अब साँच्चीकै न्याय दिने हो भने न्याय दिनुपर्छ यो सरकारले, दियोस्। अब हेर्न बाँकी छ, अब हेर्दैछौँ हामी पनि अब के हुन्छ। कता निर्मला पन्त घटना चाहिँ नबनोस्, यही मेरो कामना छ। म नेताहरूलाई यही सल्लाह दिन्छु, सरकारलाई यही सल्लाह दिन्छु र यिनलाई अपराधीहरूलाई, यी जङ्गलीहरूलाई, यी पशुहरूलाई तपाईँ कटघरामा उभ्याउनै पर्छ, यिनलाई चाहिँ जेल सजाय हुनैपर्छ। त्यो भयो भने मात्रै जीवित आत्माले शान्ति पाउनेछ। बस यही हो।
यो मान्छेहरूलाई मान्छे मान्छे सबै एकै हो होइन, प्रत्येक मान्छेको दलितलाई काट्दा पनि रातो रगत नै आउँछ होइन, गैर दलितलाई काट्दा पनि रातो रगत नै आउने गर्छ।
बिल्कुल
तर कसरी बनाइयो यो छुत अछुत भन्ने, यसमा यसो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
दोर्जी, अब यो विषयमा अलिकति लामो छ। तपाईँको जब पृथ्वी सृष्टि भयो है, पृथ्वी सृष्टि भइसकेपछि मान्छेको एक जमानामा जङ्गली थिए, सबै सम्पूर्ण संसारकै मानव जातिहरू जङ्गली अवस्थामा थिए, जो अहिले हाम्रा राउटे समुदाय छन्। त्यस्तै जङ्गलमा हिँड्ने, जङ्गलमा तपाईँको झारपात खाने, जङ्गली जनावर मार्ने, अनि तरुल भेकरहरू खाने, त्यो ठाउँमा सकिन्छ, फेरि जङ्गली जनावर सकिन्छन्, कन्दमूलहरू सकिन्छ, फेरि ठाउँ चेन्ज गर्ने, अर्को ठाउँमा जाने, त्यहाँ खाने, त्यसरी संसार डुल्थे। त्यो बेलाको जङ्गली युग थियो। त्यस जङ्गली युग जब मान्छेको दिमाग अलिकति चेतनशील बन्दै गयो, वस्तुले मान्छेलाई चेतना दिन्छ भने जस्तै उनीहरू अब जनसङ्ख्या पनि वृद्धि हुँदै गयो, चेतना पनि छिप्पिँदै गयो। त्यसपछि मान्छेहरू आयो पशु युगमा। जङ्गली युगमा जान्थे मान्छेहरू शिकार खेल्न पर्थ्यो, पशुपन्छीहरू शिकार खेल्न जानु पर्थ्यो, बाघसँग कुस्ती खेल्नु पर्थ्यो, भिडभाड छरेर मर्ने सम्भावनाहरू हुन्थे। त्यसले गर्दाखेरि मान्छे जङ्गलमा शिकार खेल्न गएको बेलामा मान्छेले पहिला पहिला कुकुरको बच्चा भेटायो, सानो कुकुरको बच्चा भेटायो, बाख्राको बच्चाहरू भेटायो, गाईका बच्चाहरू भेटायो, राम्रो देख्यो, ल्यायो, घरमा पाल्यो। पाल्दा पाल्दा उसको दिमाग आयो, ठुलो भयो, दुध दिन थाल्यो, गर्भ रह्यो, बच्चा पायो, उसले पनि दुध दिन थाल्यो। त्यहाँबाट अब मासुको लागि जङ्गलमा जानु नपर्ने भयो। ती धेरै भयो, गाई एउटा लियो, पाल्यो, एक भयो, 21 भयो, 21 भयो, डबल टेबल हुँदै हजारौँ गाईहरू भए, भैँसीहरू भए, घोडाहरू भए, थुप्रै पाल्यो मान्छेले। अब जङ्गलमा जान नपर्ने भयो। घरमै गाई बस्तुहरू डिँगा पशुहरू पालेपछि उनी काट्ने खाने गर्ने मान्छेको जीवन भयो जङ्गली युग। त्यसपछि पशु युग आएको छ। पशु युग घरमै पाल्ने, त्यसपछि तिनीलाई गोरुलाई चाहिँ जङ्गलमा तपाईँको तिनलाई जोत्ने, अन्न उत्पादन गर्ने, खाने पशु युग आयो, पशुपालन युग। अनि त्यसपछि दास व्यवस्था आयो। त्यसपछि मान्छेहरूलाई अलिकति शक्तिशाली मान्छेहरूले पुरै मान्छेहरूलाई एकदम दास जस्तै ज्वरो आएको पनि नभन्ने, अनि दुःख आपत पनि नभन्ने, 24 घन्टा काम गराउने, एकदम दास भन्नु पनि त्यस्तो शब्दै अलिकति नराम्रो छ, त्यो गोरुलाई पनि बढी जोताउने, त्यस्तो ढङ्गको दास व्यवस्था आयो। जस्तै रोममा अरू अरू देशमा त दासहरूलाई बेच्ने मेला पनि लाग्ने गर्थ्यो। दासलाई दामले बान्ने, त्यो मान्छेलाई दासलाई बजार लाग्थ्यो, एउटा मेला लाग्थ्यो, त्यहाँ लग्ने, त्यसलाई बेच्ने, मूल्य दिएर बेच्ने, अलिक बलियो दास किनेर ल्याउने। अनि किन्ने बेलामा त्यो दासमाथि मान्छे चढ्ने र कोर्राले हान्ने, कसले दौडाउन सक्छ र को बलियो छ पहिचान गर्नको निम्ति त्यसरी दास मान्छेलाई किन्ने व्यवस्था पनि त्यो कुनै बेला अत्यन्तै क्रूर खालको दिन थिए दास व्यवस्था, अत्यन्तै निर्मम खालको, त्योभन्दा मान्छेमा पनि ढुङ्गाको जस्तो मन भएको त्यस्ता दिनहरू पनि थिए। त्यो दास व्यवस्थालाई अब ती दासहरू क्रमशः सङ्गठित हुन थाले, आफूमाथिको ज्यादती अत्याचार बढी सहन नसकेर सङ्गठित हुन थाले। सायद हामीले रोममा एउटा राजालाई दास नेता स्पार्टकस भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा तपाईँको त्यहाँ राजै काटिएको, सडकमा लिएर राजा छोरीले काटिएको, त्यहाँ थुप्रै मजदुरहरू त्यहाँ उठेको, त्यो गर्दाखेरि फेरि सामन्तहरू मान्छे अलि हच्चे, पछाडि हटे, उनीलाई अलिकति अधिकार दिनुपर्छ है, अब यस्तो शोषण गरेर यस्तो अत्याचार गरेर मान्छे त हाम्रो विरुद्धमा आउँछ भन्ने सोच्यो, मालिकले पनि सोच्यो। त्यस कारण उसलाई कुकुलो कुकुलो बनाउँदै बनाउँदै आयो र हामी अहिले त्यसपछि फेरि दास व्यवस्थापछि सामन्तवादी व्यवस्था आयो। सामन्तवादी व्यवस्था के हो त भन्नुहुन्छ भनेपछि थुप्रो जमिनको मालिक एक ठाउँमा ल हाम्रो जग्गा पनि जोत्दे बाबु, हाम्रो जग्गा पनि जोत्दे, तैँले पनि खा, त्यही हाम्रो जग्गाको छेउमा घर बना अनि हामीलाई पनि दे भन्ने सामन्तवादी युग आयो। अनि सामन्तवादी युगको हामीले भर्खरै विगतको दिनमा हामीले क्रान्ति गऱ्यौँ, 36 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, राजतन्त्रको विरुद्ध। राजतन्त्र भनेको एउटा सामन्तवादको प्रतीक हो, उसको विरुद्ध आन्दोलन गरेर 10 वर्ष युद्धै गरेर आज राजतन्त्र फ्याँकेको छ। राजतन्त्र भनेको सामन्तवादको ऊ हो, नाइके हो, प्रतीक हो। त्यसले गर्दा उसलाई आज हटाइएको छ। आज सामन्तवाद छैन यो देशमा। अब हाम्रो देश, हाम्रो समाज पुँजीवादी युगतिर लम्किरहेको छ, पुँजीवादी युगतिर लम्किएको छ। साँच्चै भन्ने हो भने मानव जातिको विकासका कुरा गर्नुहुन्छ भने यसरी चाहिँ मानव जातिको हुँदै आयो। आउने बेलामा कुनै बेलामा दास व्यवस्थाकै कालीन समयमा तपाईँको अब केही मान्छेहरूले अब मान्छेलाई नफुटालेर, मान्छेलाई टुक्रा टुक्रा नबनाएर हाम्रो स्वर्ग सायद चिरायु र दीर्घजीवी हुन सक्दैन है भन्ने ढङ्गले सोचेर उनीहरूले मान्छेलाई फुटाल्न सुरु गरे। जस्तै तपाईँ अन्तर्राष्ट्रिय जगतमा जानुहुन्छ भने, तपाईँ अमेरिकातिर जानुहुन्छ भने, चाइनामै तपाईँ जानुहुन्छ भने त्यहाँ गरिब र धनी छ, तर यस्तो जातपात छैन। साँच्चै सिन्धु घाटीको सभ्यताबाट विकसित भएको हाम्रो यो हिन्दू धर्मले साँच्चै गर्ने भने मान्छेलाई यसरी छुटायो। कुनै बेलामा दल शूद्र भन्ने थिए है, दास व्यवस्था पछाडि शूद्र भन्ने मान्छेहरू थिए, तर ती शूद्रहरू अछुत थिएनन् है। उनीहरू अछुत थिएनन्, उनको पानी चल्थ्यो, सबै चल्थ्यो, तर उनीहरूले तल्लो स्तरमा गएर काम गर्नु पर्थ्यो, मालिकको सेवा गर्नु पर्थ्यो, त्यो थियो। र पछि पछि यसलाई कडाइपूर्वक ती सामन्तीहरूले कडाइपूर्वक व्यवस्थित गर्दै अझै खास गरी भन्ने हो भने मनुस्मृति भन्ने एउटा पुस्तक छ जो एउटा तत्कालीन समयको एउटा कानुन हो, त्यो कानुन हो। त्यसैद्वारा मान्छेलाई टुक्रा टुक्रा विभाजन गरियो। आज भन्यो जातपात त्यसरी बनाइयो, छुवाछुत पहिला चाहिँ शूद्र बनाइयो, त्यसपछि पानी नचल्ने जात बनाइयो। त्यो पानी नचल्ने जातहरूलाई पनि टुक्र्याउनको निम्ति जस्तै तपाईँले खस आर्यमा प्रथम हामी खस आर्यमा पढाउँदा हामी खस आर्यमा कति छौँ? कामी, दमाई, सार्की, बादी, गन्धर्व, यति जाति छन्। खस आर्यमा पानी नचल्ने जातहरू।
अरू जातिसँग पानी नचल्ने, छोरीबेटी नचल्ने, दाल भात नचल्ने जातिहरू हो यो खस आर्यभित्र। त्यसपछि नेवार दलित पनि छन्, नेवार दलितमा पनि पानी नचल्ने जात पनि छन्, कसाई लगायतका, एमी लगायतका जातिहरू छन्। त्यसपछि तपाईँको मधेसी दलित पनि छन् त्यहाँ, चमार, डोम, पास के के भन्ने थुप्रै दलितहरू छन् त्यहाँ। तिनलाई अब यिनलाई टुक्रा टुक्रा बनाइयो। ल मान्नुहोस् उदाहरणको निम्ति म कामी हुँ, म सुनारको छोरो हुँ, मैले दमाईको छोरी, दमाईको घर, दमाईलाई मेरो घर पस्न दिने चलन थिएन हिजो। तपाईँको दोहोरी त बलिनी भन्थ्यौँ हामीले, बलिनीसम्म भन्दा पनि भित्र आउनु प्रवेश गर्न निषेध थियो उनीहरूलाई। दाल भात चल्दैन थियो, पानी चल्दैन थियो, छोरी पनि चल्दैन थियो। अनि तपाईँ दमाईले फेरि तपाईँ सार्कीहरूसँग सार्कीलाई चलाउँदैन थियो, उनीहरूले गन्धर्व तपाईँ बादीहरूलाई चलाउँदैन थियो। यस्तो थियो। भनौँ आपसमा फुटाइदिएपछि हाम्रो स्वर्ग चिरस्थायी हुन्छ, हाम्रो मोजमस्ती चिरस्थायी हुन्छ, हाम्रो यो स्वर्गलाई कसैले डगमगाउन सक्दैन, आक्रमण गर्न सक्दैन, आपसमै लडिरहन्छन्, सानो जाति म ठुलो जात भनेर आपसमा लडिरहन्छन् भनेर मान्छेलाई कमजोर बनाउनुको निम्ति जातभात भएको हो। साँच्चै भने विज्ञानले यो भन्दैन, विज्ञानले यो भन्दैन। विज्ञान साँच्चै भने हाम्रो त विभिन्न वैज्ञानिकले भनेको कुरा भन्नु त हाम्रो सन्तान त ढेँडो बाँदर हो नि त। ढेँडो बाँदरबाट विकास हुँदै हामी यहाँ आएका हौँ। अनि हामी कुनै बेलामा अहिले हाम्रा ब्राह्मणहरू, ठकुरीहरू, उपल्ला जातिहरूले के गर्छन्, खसी मात्रै खाने अरे, राँगो नखाने अरे, तपाईँको सुँगुर नखाने अरे भन्ने जो चलन छ अहिले पनि। उसले राँगो दलितहरू राँगो खाने त्यसपछि थुक्री हिँड्ने, नाक खुम्च्याउने जो प्रचलन छ, साँच्चै इतिहास पढौँ ती ब्राह्मणहरूले, ठकुरीहरूले इतिहास पढौँ, त्यो बेला घोडा काटी खान्थे। रामले आफ्नो यज्ञमा घोडा अश्वमेघ भन्ने ऊ लगाउँथे, त्यहाँ घोडा काटी खान्थे रामहरूले। अनि तपाईँ राम भन्ने भगवान् जो मान्छौँ हामी हिन्दू धर्मावलम्बीहरूले, तपाईँ राम भन्ने व्यक्तिले, राजाले अथवा भगवान्ले तपाईँको शम्भुक भन्ने दलितको हत्या गरेका छ, शम्भुक भन्ने दलितको हत्या गरेको छ रामले। अनि के भगवान्ले पनि दलित भन्ने रामकै पालादेखि दलित भनी हेपिएको छ मान्छेहरू। यो केही होइन, केही होइन। यो के हो त भन्नुहुन्छ भने मान्छेलाई टुक्र्याउने अनि अब कहिल्यै तिनीहरू एकजुट हुन नसकुन्, हाम्रो विरुद्धमा आउन नसकुन् भनेर तपाईँ आज भन्नुहुन्छ। ल ब्राह्मणमा पनि हेरौँ न त, यो बेलामा भनिहालौँ, ब्राह्मणमा पनि सबैभन्दा ठुलो जातिको उपाध्याय, जैसी, मल्ल विभिन्न छन्, मल्ल नाइ जैसी त्यो लामिछाने के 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 भन्छन्। सबभन्दा ठुलो हलो छोए पाप लाग्ने उपाध्याय। अरूले हलो जोत्दै फरक नपर्ने, जे गर्दा पनि हुने, पानी चल्नु, दाल भात चल्दैन उनीहरूकोमा भनिन्छ। जस्तै जनजातिहरूमा गुरुङ सबभन्दा ठुलो, अरू साना जाति भन्ने छ। विभिन्न जात समुदायलाई टुक्र्याइएको छ। मनु भन्ने स्मृतिले दुनियाँलाई टुक्र्याइएको छ र आजसम्म उनको स्वर्ग, आजसम्मको यो मस्ती, मोज मस्ती टिक्नुको कारण पनि यही धर्मद्वारा, यो जात व्यवस्थाद्वारा, यही हिन्दू धर्मको उसले उपजले गर्दा यिनी टिकेका छन्। साँच्चै भने यिनी हुँदैन थियो भने, साँच्चै हामी जस्तो सबै एउटा वैज्ञानिक चेतना मान्ने मान्छे हुन्थ्यो भने कहिले धुलोमिटो भइसक्थे, यिनीहरू रहने थिएनन्, अहिलेसम्म यहाँ रहने थिएनन्, रहने थिएनन्। त्यसले गर्दाखेरि यो सबै उपज यिनी धर्मशास्त्र गहिरो अध्ययन गर्न जरुरी छ। म दलित साथीहरूलाई पनि भन्छु र हाम्रा खस आर्यभित्रका दलितलाई पनि भन्छु, अरू विभिन्न समुदायका दलितलाई पनि भन्न चाहन्छु, हामीभित्रै छुवाछुत छ, हामीभित्रै छुवाछुत छ। हामीले आफूलाई छुवाछुत हटाउने नहटाउने, हामीले आफ्नो छुवाछुतलाई हाम्रो जस्तै पाँचजना छन्, सुनार अनि कामी, दमाई, सार्की, बादी, गाइने गरी यिनी छन्। यिनमा हाम्रो छोरी पनि चल्दैन, पानी चल्दैन। अनि पहिला चाहिँ हामीले समानता ल्याउनु पऱ्यो नि। हामीले चाहिँ जातिभेद छुवाछुत कायम राख्ने अरे, अरूसँग मात्रै सम्मान देऊ है, हामीलाई भित्र पर्न देऊ, तिम्रो छोरी बिहा गर्न देऊ भन्ने सुहाउँछ? सुहाउने कुरा होइन नि त। पहिला समाज बदल्ने मान्छेले, जाति यो विकृतिलाई बदल्ने मान्छेले आफ्नो दिमाग बदल्नु पऱ्यो कि परेन के? अनि संसार बदल्छु भन्ने मान्छेले पहिला आफूलाई बदल्नु पऱ्यो त, तब न बल्ल अभियान सफल हुन्छ। आफूलाई बदल्न नचाहने अनि संसार तिमी बदलिनुपर्छ, ए बाहुन हामीलाई सम्मान गर है, तिम्रो छोरी हामीलाई देऊ है, अनि हाम्रो छोरी पनि तिम्रो लग है भन्ने मिल्छ? पहिला हामी त्यो विषयबाट क्लियर हुन जरुरी छ। त्यो दिल दिमागबाट हामी जाति होइन है, हामी सबै मान्छे हो भन्ने ढङ्गबाट हाम्रो अध्ययन गर्न जरुरी छ। त्यो चाहिँ नगर्ने हाम्रो दलित साथीहरूले पनि हो, यही कारणले पनि हुनसक्छ आन्दोलन एउटा भनौँ एउटा उभारमा आउन सकेका छैन कि। एउटा उभारमा आउन नसक्नुको कारण चेतना। एउटा म ठोकेर भन्छु तपाईँलाई, यहाँ केही म नाम नल्याउँ, यो दोस्रोका केही दलित छन्, आफूलाई अलिकता सम्भ्रान्त भन्छन्, उनीहरू यो दलित आन्दोलनमा आएको छैनन्, आउन चाहन्नन्। केही बोल्ने मान्छेहरू, भाषण गर्ने मान्छेहरू स्थापित हुनको निम्ति दलितको पनि नेता बन्नको लागि त आएका छन्, तर केही मान्छेहरू आएकै छैनन्, विरोध गर्छन्। अनि विरोध गर्छन्, 19 जना उसले जानुपर्ने, केटाहरूलाई जानु दुलैली निकाल्न भन्ने कुरा पनि सुनेको छु म दलितभित्रैबाट। भने यस्तो अब हाम्रैमा पनि समस्या छ, पहिला हामीभित्रको समस्या हल गरौँ, त्यसपछि अरू समस्या हल गर्न जानुपर्छ हामी।
र हामीलाई भन्न पनि सहिलो हुन्छ। हामीलाई आन्तरिक छुवाछुत छैन है, हामीबाट क्लियर छौँ, हामी सफा गरिसक्यौँ। अब हामीभित्र रहेको फोहोर हामीले सफा गरिसकेका छौँ, अब तपाईँहरूले हामीलाई सम्मान दिनुपर्छ है भन्नुभयो। हुन त कानुनहरू बनेका छन्, कानुन बन्छन्, कानुनले केही गर्दैन। कानुन त्यो एउटा किताब हो, त्यो मान्छेलाई आएर च्याप्पर समातेर किताबले आएर जेल हाल्ने कुरो पनि भएन, भएन त। गर्ने त मान्छेले हो। मान्छे जो सत्तामा बस्छन् उनै ब्राह्मणवादी चिन्तन, हिन्दू धर्मबाट चिन्तनबाट ग्रस्त छन् उनीहरू। अब उनले कहाँबाट कारवाही गर्लान् अनि कहाँबाट कारवाही गर्लान्? तपाईँको मैले एउटा विवाह सुनेको, तपाईँको शारदा स्वर्णकार भन्ने हुनुहुन्छ, जो दलित आयोगको सदस्य पनि हुनुभयो, केन्द्रीय सदस्य, उहाँको शान्तिनगरका। उहाँले एकपल्ट तत्कालीन एमाले समूहको बैठक बसाएर रहेछ, अनि भात खाने बेला भयो, बैठक सकियो, भात खाने बेला भयो, उहाँलाई चाहिँ बाहिर पेटीमा भात ल्याइयो अरे। ल बाहिर पेटीमा अरू नेताहरू भित्र बसेर खाए, खाएपछि शारदालाई रिस उठ्यो, थाल झरक उठाएर सुई नेताहरूको कानमा फालिदिनु भयो, भात दाल सबै फालिदिनु, विद्रोह गर्नुभयो। त्यसपछि बल्ल उनी डराएर भित्र लगेर सँगै खुवाउनु लाग्यो। यस्तो पनि त गरे पार्टीले। अनि अब कुरा गर्दा सर्वहारा वर्गका, दलितका कुरा, जनजातिका कुरा, आहा हाम्रो नेता साँच्चै यही हो, यसैले दिन्छ हामीलाई मुक्ति, यसैले दिन्छ हामीलाई समानता भनेर भन्ने गराउँछन् नेताहरूले। वास्तवमा हामीलाई धोका दिए। आज धोका हो, माओवादी आन्दोलनले धोका दियो, अनि रुकुमेली जनताहरूलाई धोका दियो। यो ठुलो अपराध हो। साँच्चै जनार्दन जस्तो मान्छेले त्यस्ता अध्यक्ष कतामुखी अध्यक्ष भएको के उहाँ, कतामुखी अध्यक्ष भएको हो उहाँ। अनि त्यस्ता मान्छे वडा प्रतिनिधित्व गरेर गर्न सक्छन्? विकास निर्माण मात्रै विकास हो र विकास निर्माण मात्रै विकास होइन नि त। विकास भनेको मानवको चेतनालाई पनि परिवर्तन गर्ने विकास हो। अनि त्यसलाई पनि विकास भनिन्छ, विकासमा जोडिन्छ। अनि विकास बाटो मात्रै विकास, पानी मात्रै विकास भन्ने हुन्छ र हुँदैन नि त। बिजुली मात्रै विकास भन्ने हुन्छ। सर्वप्रथम त म त विकास त्यसलाई मान्छु जसको मान्छेको पुरातनवादी सोच जो मान्छेमा छ, दृष्टिकोण छ, त्यसलाई बदल्नु नै मेन विकास हो भन्छु म त। यस्तो छ स्थिति, यो हो मेरो भनाइ, यही छ।
सुरजी, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ, अन्तमा के भन्नु छ यहाँको?
अब भन्न त अब धेरै होलान् विषय त, 3 घन्टा 4 घन्टा गफ गर्नु पाए हुन्छ भन्ने लाग्छ होइन। धेरै लामो अब पनि हुन सक्छन् कुराकानी, तर अब गर्नु चाहिँ केही अब समय पनि छैन, तपाईँको पनि निश्चित टाइम हुन्छ। अब अरू त अब के भन्नु छ र। अब मेरो एउटा आग्रह के छ भनेपछि हाम्रो जनार्दनजी, शक्तिजी, प्रचण्ड, केपीजी यो सरकारलाई एकदम निष्पक्ष ढङ्गले न्याय दियोस्। तपाईँको जीवित आत्माहरूलाई म यही भन्छु, जीवित आत्माहरूलाई निष्पक्ष न्याय दियोस्। कटघरामा उभिनुपर्छ। 25 कसको कति गल्ती छ, कसको त्यहाँ त्यो घटनामा कति संलग्नता छ, त्यही अनुसार नापतोल गरेर कसलाई 25 वर्ष, कसलाई 20 वर्ष, कसलाई 10 वर्ष, कसलाई 5 वर्ष, कोही त 2 महिना पनि हुन सक्छन्। सामान्य हेर्न मात्रै गएको 2 महिना पनि पर्न सक्छन्। त्यो उसको सहभागिता अनुसारको सजाय होस् निष्पक्ष ढङ्गले। होइन भने अब दलितहरू धेरै दलितहरूको धैर्यता टुट्न सक्छ। यस्तै हो भने दलितलाई मार्दै जाने हो भने, विभिन्न इस्युमा मार्दै जाने हो भने, हत्या गर्दै जाने हो भने दलित एक दिन बाध्य भएर हतियार उठाउन सक्छन्। किनभने मर्नुभन्दा पनि बौलाउनु भन्ने हुन्छ नि त। कुकुर जस्तो उनको पालेको बेलायती कुकुरभन्दा गएको हाम्रो जीवन हुन्छ भने हामी बाँचेको के अर्थ छ त? अर्थ छ त? दलितहरू बाँचेको के अर्थ छ त? छैन नि त। मानव उद्धारको लागि म करोडपति छु, आलिसान महलमा बस्छु, तर भाइ निस्किँदा म त कामी त हो त, अपमान त छ त मेरो। ए कामी भन्ने भन्छन्, ए कामी दाई भन्छन्, तिमी भन्छन् भन्ने मेरो अपमान त छ त। धनी भएर मात्रै पुग्दैन। म सम्पन्नशाली दलितलाई पनि के भन्छु भने तपाईँको धनले सम्पन्न हुनुहोला, आलिसान महलमा बस्नुहोला, कारमा हिँड्नु भएको होला, ठिक छ, हामी स्वागत गर्छौँ, मिहिनेतले कमाउनु भएको छ, कमाउनु, तर दलित आन्दोलनको निम्ति पनि त्यो कहीँ घट्ने घटनाले तिम्रो हृदयलाई छोओस्, छोओस् तिमीलाई पनि भन्ने म आग्रह गर्न चाहन्छु। र म यो सरकारलाई म एउटा चेतावनी स्वरूप भन्न पनि चाहन्छु, तिमीले अति गर्दै गयो भने, अत्याचार गर्दै गयो भने दलितहरूलाई हतियार उठाउन बाध्य नबनाए म यही सुझाव दिन चाहन्छु यो सरकारलाई।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर थरपट नेसनल युट्युब च्यानल र डिएमएन अनलाइन खबर हेर्दै हुनुहुन्छ। तपाईँहरूको साथमा म छु, हामी छौँ। यतिखेर हामीसँग आजका अतिथि हुनुहुन्थ्यो चूर्ण सुनार। उहाँले रुकुम र जाजरकोटको।
आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरुको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने तपाईहरुको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो थरकोट नेसनल विकली युट्युब च्यानल र डिएमएन अनलाइन टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरूको साथमा रहनेछौँ, किनकि तपाईहरूको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरू हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरूको सदाबहार साथमा रहनेछौँ र तपाईहरूको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
भएका कुराहरूलाई पस्किनु भएको छ र तपाईहरूले यो हाम्रो च्यानलहरू सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाईक शेयर सब्सक्राइब गर्नुहोस्, किनभने यी च्यानलहरू तपाईँहरूको च्यानल हुन् र तपाईँहरूको लाईक शेयर सब्सक्राइब सरसल्लाह सुझावले नै अझै च्यानलहरू अगाडि बढ्नेछन् र तपाईँहरू हामीसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईँहरूसँग सधैँभरि माझमा रहनेछौँ र तपाईँहरूले मन पराउनुभएका, तपाईँहरूले चाहनुभएका नयाँ नयाँ कोसेलीहरू तपाईँहरूको माझमा पस्किनेछौँ। र छोटो समयको बावजुद पनि हामीलाई हाम्रा आजका अतिथि चुना सुनारले समय दिनुभयो र यहाँले थालेका सम्पूर्ण कुराहरू पनि सफल हुन् र यहाँले गर्न खोजेका योजनाहरू सबै सफल हुन् र रुकुम र जाजरकोटको काण्डमा मुछिएका दोषीहरूले कारबाही पाउन् र मृतकका आफन्तहरूको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। धन्यवाद।